नमस्ते। यही 15 गतेदेखि राप्रपा केन्द्रित एउटा आन्दोलनको घोषणा गरिएको छ। अब यही बीचमा ओलीले त्यसलाई काउन्टर गर्ने भनौँ, त्यसको सामना गर्ने भाषामा केपी ओली बोलिरहेका छन्। 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ भनेका छन्। एकातिर राप्रपाले पुरै काठमाडौँ कब्जा गर्ने घोषणा गरेको छ शान्तिपूर्ण नाममा। अर्कोतिर ओलीले त्यो 15 गते गणतन्त्र दिवस परेको हुनाले त्यो दिन एमाले आफ्नो नियन्त्रणमा लिने कुराहरू गरिरहेका छन्। म आज यतिमा केन्द्रित छु, ओली र उनको भूमिका। यिनी बाहिर जे भनिरहेका छन् भित्र यिनको हो के, म यतिमा केन्द्रित हुन चाहन्छु। जस्तो ओलीको यो बोली नयाँ चाहिँ होइन, जस्तो काउन्टर गर्ने भन्छ नि, ओलीको त्यो दिमाग र चरित्रमा त्यो काउन्टर चाहिँ तपाईँको सवार छ। जस्तो योभन्दा अगाडि उनले दुई पटक, अहिले त गणतन्त्र दिवस पर्यो र त्यो ढङ्गले अपव्याख्या गर्लान्, गणतन्त्र दिवस परेको हुनाले भन्लान्, तर त्यो होइन। योभन्दा अगाडि दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँ केन्द्रित दुईटा कार्यक्रम भएको थिए। दुईटै कार्यक्रममा ओलीले व्हिप जारी गरेर आफ्नो पार्टीको प्रदर्शन गराएका थिए र दुईटै प्रदर्शन नराम्रोसँग असफल भएका थिए। उनले दुर्गासँग पनि दुवै पटक न्यु खोजेका थिए र एकपटक बल्खु केन्द्रित कार्यक्रमको काउन्टर गर्ने भने 2,500-3 हजार मान्छे पनि भएन। अर्को पटक नारायण हिटी परिसर वरिपरि लाखौँको सङ्ख्यामा भने मुस्किलले 8-10 हजार पनि भएन। भएन र केही भएन, त्यो एउटा पाटो भयो। तर ओलीको त्यसभित्रको नियत चाहिँ बेग्लै थियो। उनको सामर्थ्यले, उनको सङ्गठनको शक्तिले केही गर्न सकेन र केही भएन, तर ओलीको उद्देश्य बेग्लै थियो। म त्यो उद्देश्यमा अलिकति पहिले जान्छु। पहिले मैले अलिकति आज यो भिडियो विशेष गरेर ओली केन्द्रित यो राप्रपाको आन्दोलनको घोषणासँगै जो ओलीको अभिव्यक्ति आउन थाल्यो, यो केन्द्रित भावनाले म अलिकति ओलीलाई बुझ्न सजिलो होस् भनेर केही दुई तिनवटा उनको पृष्ठभूमिसँग जोडिएका केही कुराहरू म पहिले राख्न चाहन्छु। ओली यो दलाल राजनीतिक वृत्तमा सबैभन्दा इखालो मान्छे हुन्। इखालो भनेको उनलाई जो मान्छे मन पर्दैन अथवा जसलाई उनी टक्कर दिन सकिरहेका छैनन् त्यसको जरो चाहिँ उधिराख्ने चाहिँ उनको चरित्र छ, इखालो। त्यो अर्काले राम्रै काम गरिरहेछ भने पनि उनलाई पच्दैन। किन भन्छ भने उनको जो दिमाग छ नि, त्यो दिमागको बुझाइअनुसार सधैँभरि उनको हात माथि हुनुपर्छ। अर्काको हात माथि भएको उनी देखि सहन्नन्, एउटा उनको विशेषता। र उनको अर्को यससँग जोडिएको के हुन्छ भने कसैलाई बन्न नदिने र अर्काको जो समस्या हो नि अथवा अर्कामाथि उत्पन्न हुने जो समस्या हो त्यसमाथि आफ्नो शक्ति र प्रभाव खोज्ने उनको चरित्र हो। आफै बनेर होइन, अर्कालाई कहीँ फसाइदिने, अप्ठ्यारोमा पारिदिने र त्यसमाथि ऊ अप्ठ्यारोमा फसेपछि त कमजोर भयो, त्यसमाथि आफ्नो शक्ति खोज्ने, आफ्नो वर्चस्व खोज्ने ओली प्रवृत्ति हो। यो अहिले मात्र होइन, यो झापा जो आन्दोलन भन्छन् उनीहरू, त्यो कालदेखि धेरै मान्छेले भोगेको, महसुस गरेको र केही मान्छेहरू बोलिरहेका कुराहरू पनि हुन्। एउटा चिज। अर्को एउटा यसको एउटा टिपिकल उदाहरण के हुन्छ भने 61-62 को आन्दोलन र आजका ओली, यो दुईटाको तुलना गरौँ। 61-62 को दलीय आन्दोलन, यो विदेशीहरूले बारबुदीमा तयार पारिदिएको आन्दोलनलाई उनले गाडा अगाडि गोरु पछाडि भनेर चाहिँ तपाईँको उडाए र त्यो आन्दोलनको विरोध माने खिस्ट्युरी गर्दै उनी बसे। आन्दोलनमा खासै उनको सहभागिता भएन। तर अब 63 पछि त त्यही चिज आयो, विदेशीहरूले जे तयार पारेका थिए त्यसैले आयो। अनि ओली चाहिँ माने गणतन्त्रको ठेकेदार बन्न सुरु गरे।
अब अहिले त यो बचाउने भनेको म मात्रै हुँ भन्न थालेका छन्, जो मान्छेले त्यो 61 62को आन्दोलनलाई मजाकको विषय बनाएको थियो। अब यहाँ के बुझिन्छ भन्छ भने जस्तो 61 62को आन्दोलनलाई किन मजाकको विषय बनाए, ओलीको हैसियत थिएन, माधव नेपालको नेतृत्व थियो, पार्टीमा हैसियत थिएन, पार्टीमा नभएपछि यो आन्दोलनमा पनि ओलीको हैसियत केही पनि हुने स्थिति थिएन, उनलाई त्यो पचेन। माधव नेपाल भाले किन बन्ने त्यो कोणबाट विरोध गरे। 63 पछि त्यही माधव नेपालको पिण्ड चाहिँ तपाईँको स्थापित भयो। अब खानु पऱ्यो फेरि, अब त्यहाँ त अब त्यो त 61 62 हुन्छ हुन्न भन्ने थियो र खिस्टी उडाउन सजिलो भयो। अब आइसकेपछि त खानु पर्यो, त्यहाँ त मन्त्री बन्नु पर्ला, प्रधानमन्त्री बन्नु पर्ला, हरेक सपना छन् उनका। उनले समर्थन गरे, आए र आज चाहिँ उनी त्यसको ठेकेदार, मानव गणतन्त्रको ठेकेदार मै हुँ भन्ने हिसाबले उनले कुरा गरिरहेको देखिन्छ। र पछिल्लो कालमा अब यो जो उद्दण्डता, अभिव्यक्ति उद्दण्डता र यो दुर्गालाई काउन्टर गर्नेदेखि लिएर यो भोलि 15 गतेसम्मको कुरामा उनको जो उद्दण्ड अभिव्यक्ति र क्रियात्मकता देखिन्छ नि, त्यसका धेरै कारण छन्। एउटा उनको अन्तर्राष्ट्रिय नेक्ससको कुरा पनि छ, उनको चरित्रको कुरा पनि छ र उनका स्वार्थका कुराहरू पनि छन्। अब यो बेला चाहिँ तपाईँको उनी अत्यन्तै उद्दण्ड छन्। म अलिकति विवरण राख्छु र उनी कस्तो व्यक्ति हुन् अलिकति बुझौँ भने जस्तो एमसिसीलाई एकदमै घातक बनाउने उनी हुन्। एमसिसी संसदबाट पारित गर्ने कुरा सम्झौतामा थिएन पहिले, त्यसलाई उनी प्रधानमन्त्री भएपछि संसदबाट पारित गर्ने थपे, अमेरिकासँग सम्झौता गरे र एमसिसीलाई समानान्तर सरकारको दर्जा दिए, जबकि एमसिसीको सम्झौता प्राकृतिक स्रोत साधनको बाँडफाँडसँग सम्बन्धित सम्झौता हो। किन त्यो एमसिसी सम्झौतामा जल जमिन जङ्गल सबैको कुरा छ। जल जमिन जङ्गलको मुद्दालाई 2/3 बहुमतबाट छिनोफानो गर्नुपर्छ भन्ने संविधानमा छ। तर ओलीले क्याबिनेटले निर्णय के गर्यो भन्छ भने यो एमसिसीको मुद्दा संसदको 2/3 लग्नु नपर्ने भनेर जबरजस्ती गर्यो, एमसिसी पारित गराउन संसदबाट। एउटा चाहिँ 2/3 प्रावधान लागू गर्न नपर्ने एमसिसीको हकमा, र दोस्रो एमसिसीलाई संसदबाट अनुमोदन गरिसकेपछि अब पछि बन्ने सरकारहरूले त कन्ट्रोल गर्न त नसक्ने भए, त्यसले त संवैधानिक मान्यता पाइसक्यो। यो खेल खेल्ने ओली, हामी बुझिराखौँ, यो खेल खेल्ने ओली र अरूलाई दुनियाँभरिलाई विदेशीका दलाल हुन् जस्तो गरेर प्रचार गर्ने, तर रको प्रमुखलाई परराष्ट्र मन्त्रालयलाई जानकारी नदिकन सिधै एयरपोर्टबाट बालुवाटार बोलाउने, अनि त्यसपछि के गर्ने भन्छ भने गोप्य, कोही मान्छे नराखिकन रको प्रमुखसँग कुराकानी गर्ने पनि ओली हुन्। यिनका क्रियाकलापहरू। र ओली चाहिँ नेपालको यो 63 सालपछिको जो भाडाको व्यवस्था छ, यो भाडाको व्यवस्थाभित्र सम्भवतः सबैभन्दा कुख्यात, विशेष गरिकन भ्रष्टाचारमा सबैभन्दा कुख्यात व्यक्ति अहिले केपी ओली छन्। अब यो उनको पृष्ठभूमि भयो र यति बेलै उनको पार्टीमा एउटा हलचल आएको छ। विद्या भण्डारीको विषयलाई लिएर पहिलेदेखि चाहिँ धेरै चर्चाहरू भएका छन् र विद्या नेतृत्वमा आउन चाहेको उनलाई कसैले रोक्न नसक्ने उनका अभिव्यक्ति र ओलीको त्यसको विरोधमा ओलीको अभिव्यक्ति। ओलीले त पहिले सुरुमा यो सम्भवै छैन, राष्ट्रपति भइसकेका व्यक्तिले यस्तो कुरै गर्न हुन्न भने, पछिल्लो कालमा कसैलाई नेता बन्न मन छ भने म कहाँ आएर भने हुन्छ भन्ने कुरा गरे। त दुवै कुराबाट भन्छ विद्याको अभिव्यक्ति उनलाई पचेको छैन। यो पछिल्लो कालको अभिव्यक्ति र अहिले विद्या चीनमा हुनुहुन्छ, म यसलाई पछि जोड्छु। जस्तो ओलीले जो तीनवटै कार्यक्रमको काउन्टर गर्ने जो सोच बनाए नि, दुर्गा प्रसाईका दुईटा र भोलि राप्रपाको, मैले यसलाई तीनटा कोणबाट अलिकति चिरफार गर्न चाहन्छु। भोलिको जो ओलीको जो घोषणा छ काठमाडौँ नियन्त्रण गर्ने, यो कुनै गणतन्त्रको बचाउको मुद्दा होइन। ओलीलाई जस्तो बाहिर सडकमा साम्राज्यवादीहरूले एक थरी मान्छेलाई जसरी प्रयोग गरेका हुन्छ नि, त्यो अनुकूलको वातावरण आउन उनीहरूले ओली प्रयोग गर्छन्। त्यो भनेको अराजकता, हिंसा फैलाएर तपाईँको एउटा चाहिँ धमिलो वातावरण सिर्जना गर्ने। जस्तो चैत्र 15 भनौँ, चैत्र 15 गतिको सबै योजना ओलीको हो। संयोगले केही चिजले चाहिँ उनले त्यो मिसनलाई अगाडि बढाउन सकेन। गोलीकाण्ड भयो, आगजनी भयो, अनाहकमा मान्छे मारे। त्यसमा चाहिँ दुर्गा प्रसाई उनीसँग सम्बद्ध कुनै पनि मान्छेको हात छैन त्यसमा। सबै घटनाक्रमहरूले प्रश्न पारिरहेछ। यिनी चाहिँ प्लान्टेड मिडियाहरू अथवा खाएका मिडियाहरूले जतिसुकै बकवास गरून्, त्यो विशुद्ध ओलीको योजना थियो। र ओलीले त्यही 15 गतेलाई नि एउटा दिशातिर धकेल्न खोजेका थिए। उनी असफल भए केही कारणले। विशेष गरेर त्यो आन्दोलनको जो नेतृत्व हो त्यहाँ नेतृत्व थिएन, दृष्टिकोण थिएन र त्यसलाई निरन्तरता दिने कुनै अर्को वैकल्पिक नेतृत्व पनि थिएन। त्यो कारणले त्यो तितरबितर भयो। दुर्गा चाहिँ अनुपस्थित हुने बित्तिकै सकियो, त्यो आफ्नो ठाउँमा छ। तर ओलीले त्यो 15 गतेलाई एउटा खतरनाक मोडतिर लैजाने योजनामै त्यो घटना गराएका थिए। त्यसकारणले अब यो एउटा साम्राज्यवादी नेक्सस हो। जस्तो हामीले माओवादी युद्धकाल हेऱ्यौँ, मैले आफूलाई धेरै पटक भनेको छु, कसरी प्रयोग गर्यो विदेशीले भन्छ भने काङ्ग्रेस एमाले पनि त्यही सेन्टरबाट चलाएको छ, त्यसैले चलाएको छ, माओवादी पनि त्यसैले चलाएको छ। अनि यसलाई छुट्टा छुट्टै राख्छ र के गर्छ भन्छ भने एउटाले अर्कोलाई सहयोग हुने गरी निर्णय गराउँछ, एकले अर्कोलाई सहयोग हुने गरी। जस्तो सर्वसाधारण मार्ने मिसनमा सब एक, काङ्ग्रेस एमाले माओवादी आतङ्ककारीको नाममा वा सुराकीको नाममा सर्वसाधारण गाउँघरका सोझा साझा मान्छे, अब पार्टीभित्रकै इमान्दार मान्छेहरूलाई मार्ने मराउने मुद्दामा एक, सबैभित्रबाट एक, तर बाहिर चाहिँ ठुलो नाटक गर्ने। अनि दिल्लीमा चाहिँ दिल्ली अनि इन्डियाका कुनै सिलगढी टाइपका ठाउँहरूमा चाहिँ यिनीहरूको बैठक बस्ने, काङ्ग्रेस माओवादी एमाले माओवादी अरू दलहरू बैठक बस्ने, यो प्रक्रिया सबै चाहिँ बाहिर आइसकेको छ, हामीले देखेका छौँ। एउटै सेन्टर, त्यो एउटै सेन्टर भएको हुनाले 12 बुँदेमा लगेर विदेशीहरूले आफ्नो एजेन्डामा सबैलाई जोत्न सजिलो भएको हो। मिसन एउटै, रूप फरक छ। र सघाए कसरी भन्छ भने जस्तो माओवादी युद्ध चर्किएपछि दरबार हत्याकाण्डपछि सरकारले अब दरबार हत्याकाण्ड भयो, अब माओवादीलाई भयानक शक्तिको रूपमा स्थापित त गर्नु पर्यो अब हैन, सेनामाथि हमला गर्न लगाए विदेशीहरूले, जबकि उनको सेनै बनेको थिएन, उनको चाहिँ तपाईँको सेना भनी संरचनै थिएन, भर्खर भर्खर बनाउने घोषणा गरेका थिए र त्यो घोषणा गरेको केही महिनाभित्रै उनले मङ्सिर 8 गते सैनिक ब्यारेकमाथि हमला गरे। किन भन्छ भने त्यसलाई रोक्ने त यहाँ कोही पनि थिएन, मान्छे त उनकै थिए। माओवादीले त फुक्का फाल अगाडि बढाउने चाहिँ वातावरण थियो, कसले रोक्ने, न सेनाले, न काङ्ग्रेस, न एमाले, न पुलिस। अनि त्यही बिचमा काङ्ग्रेस एमालेलाई प्रयोग गरेर यिनले के गरे विदेशीले भन्छ भने प्रहरी शक्ति जो थियो त्यसलाई गाउँले इलाका अथवा सहर बजार सदरमुकामभन्दा बाहिर जो थियो सबै सदरमुकाममा तानिदियो, सदरमुकाम बाहेक बाँकी जम्मै ठाउँ चाहिँ खाली गराइदिए काङ्ग्रेस एमाले प्रयोग गरेर, ताकि माओवादी स्वतन्त्र होस्। अनि माओवादी धमाधम जनसरकार, जस्तो एकताका माओवादी भन्थे नि 80% भूगोलमा हाम्रो कब्जा भइसकेको छ, त्यो गराउनु थियो विदेशीलाई। किन त्यही माओवादीलाई प्रयोग गरेर चाहिँ यहाँ बार्गेनिङ गर्नुपर्ने छ, बाहिर देखाउने मान्छेहरूलाई यी माओवादी त डरलाग्दो शक्ति भइसक्यो, अब यसलाई एउटा ठाउँ दिएन भने त यसले त देश सबै नेपाल खाने भयो। त्यो बनाउनुको निम्ति सबै परिपञ्च मिलाए उनीहरू र 80% माओवादी जितेको हुन्थ्यो भने माओवादी आत्मसमर्पण गर्न समस्या व्यवस्थामा आउँदैन थियो, होइन? यो त मूर्खले सोच्ने कुरा हो। 80% भूभाग कब्जा गरेको पार्टी संसदीय व्यवस्थामा आउँदैन, किन त्यो त सबैलाई जोड्ने एउटा हत्कण्डाका रूपमा यिनीहरूले प्रयोग गरे। र अहिले पनि त्यही हो। अहिले पनि के हो भन्छ भने एक थरीलाई सडकमा, जस्तो राप्रपालाई जो आइडियु भन्ने एउटा साम्राज्यवादी जालोले खुला समर्थन मात्रै गरेन कि सरकारलाई चेतावनी पनि दियो, दमन गरिस् भने खबरदार भनेर चाहिँ चेतावनी दियो। अनि मलाई लाग्छ यसैलाई मोनिटर गर्न न्युजिल्यान्डबाट एकजना मन्त्री आएको छ, नेपाल कहिले नआएको मान्छे। न्युजिल्यान्ड पनि त्यो आइडियुको चाहिँ जालोभित्र छ, जसले राप्रपालाई समर्थन गरेको छ। त खेल अरूले खेल्दैछन्, ओलीलाई यसमा प्रयोग गरिँदैछ। ओलीलाई कहाँ गरिँदैछ भन्छ भने जस्तो राप्रपाको उसमा आइडियु निकाल्ने र ओली मार्फत यसलाई हिंसात्मक बनाउने, त्यसको निम्ति यिनले चाहिँ भोलि 15 गते काठमाडौँ आफ्नो नियन्त्रणमा राख्नुपर्छ भन्ने यिनी भनिरहेका छन्। र यो मिसनमा प्रयोग भएर पुरै द्वन्द्व र हिंसाको एउटा वातावरण सिर्जना गर्ने र त्यो धमिलोमा यो वक्तव्य दिने। किन भन्छ भने यो विश्वभरिका सबै साम्राज्यवादी छन्, त्यहाँ त पार्टी मात्रै त ठान्न भएन नि, तिनी त देश हुन्। जस्तो जर्मनको जुन पार्टी छ त्यसकै मान्छे चाहिँ चान्सलर छ, अमेरिकाको जुन पार्टी छ त्यसकै मान्छे राष्ट्रपति छ, अनि इजरायलको जुन पार्टी छ लिकुड, त्यो नेतन्याहु त्यही सत्तामा छ। लगभग सबैजसो चाहिँ पार्टी, धेरैजसो पार्टीका मान्छेहरू अहिले सरकारमै छन् विश्वभरि, जस्तो नर्वे, स्विडेन देशहरू। त्यसैले त्यो पार्टीको मात्रै उपस्थिति होइन, त्यो पार्टीको कभरमा त्यहाँ ती देशहरू संलग्न हुँदैछन्, 15 गतेदेखि संलग्न अब हुँदैछन्। र उनी ठुलो शक्ति र ठुलो योजनासहित, जस्तो 15 गतेपछि के स्टेप बाई स्टेप, जो दुर्गाको आन्दोलनमा थिएन, स्टेप बाई स्टेप सबै रणनीतिहरू अहिले बनेका छन्। र यसमा मल चाहिँ तपाईँको जस्तो बलेको आगोमा घिउ हाल्ने भन्छ नि, होइन, पेट्रोल छर्किदिने, त्यो काम ओलीको जिम्मामा छ अहिले। र पहिले दुईपटक जो असफल कोसिस उनीहरूले गरे, मलाई लाग्छ अहिले यसले अलिकति बेग्लै रूप लिन सक्छ। किनभने आन्दोलनमा पनि राप्रपाको मात्रै हुँदैन, दुईटा कारणले हुँदैन। एउटा त आइडियुको वक्तव्यको कारणले साफ भइसकेको छ, यो मुभको कमान कसले हातमा लिएको छ त्यो साफ भइसकेको छ, होइन। नत्र भने यही गणतन्त्र स्थापित गर्ने ती साम्राज्यवादी जालाहरू गणतन्त्र ल्याएको त तिनले हो। अब उनीहरूले वक्तव्यमा राजावादी आन्दोलनको समर्थन किटेरै कोट गरेरै राजावादी आन्दोलनको समर्थन गरेका छन्। यिनको खेल यिनीबाट प्रश्न बुझ्न सकिन्छ। अब यहाँबाट थालनी गर्ने, यसलाई मलजल गर्ने र वातावरण निर्माण गर्ने काम ओलीलाई दिने। ओली र चाहिँ यिनको नेक्सस एउटै हो, यो कोही नेपाली भ्रममा नपरोस्, नेक्सस एउटै हो। र अर्को केले पनि ओली र जस्तो राप्रपाको जुन ग्याङ छ, मैले सबैले आरोपित गर्न खोजेको होइन, त्यो कसैले अप्ठ्यारो मान्ने अथवा चाहिँ चित्त दुखाउने काम नगरून्, होइन। राम्रा मान्छे त्यहाँ पनि छन्, अब त्यही हिन्दूप्रति वफादार मान्छे पनि छन्, राजाप्रति वफादारी मान्छे पनि छन्। मैले नेतृत्वको कुरा गरेको, राप्रपाको नेतृत्व अहिले मात्र होइन, पहिलेदेखि सुरुदेखि नै ओलीसँगै नै निकट छ। राम्ररी बुझौँ, यो निकटता, यो सहकार्य, यो चाहिँ हार्दिकता कहाँसम्म पुग्यो? एमालेको चुनाव चिन्ह लिएर राप्रपा नेताहरू चुनाव लड्ने र चुनावमा तालमेल गर्ने, प्रत्येक पटक चुनावमा तालमेल गर्ने, यसले देखाइरहेछ एउटा कुरा। र अर्को ओलीको मिसनलाई देखेर सायद अर्को शक्ति केन्द्रले दिएको सङ्केत हो। विद्या भण्डारी चीन जानु अघि हेटौडामा एउटा कुरा बोलेकी थिइन्। उनले के भनेकी थिइन् भन्छ भने राप्रपासँग एमाले चुनावी तालमेल गर्नु गलत थियो भन्नु पर्यो। त्यो राप्रपा र केपी ओलीको नेक्ससमाथिको आक्रमण थियो, त्यो नेक्ससमाथिको आक्रमण थियो। र त्यो विद्याको बोली बेप्रसङ्ग, जस्तो राप्रपासँग एमाले चुनावी तालमेल गर्नु गलत थियो भन्नुपर्ने प्रसङ्ग के अहिले चुनाव त भइरहेको छैन, अहिले चुनावी वातावरण त देशमा छैन, अनि त्यो कुरो उठाउनु पर्ने कारण के? त्यो विद्याको सङ्केत थियो। सङ्केत के थियो भन्छ भने पश्चिमाहरूले राप्रपालाई शिखण्डी बनाएर अब यसरी आउँदैछन् र ओलीले त्यसलाई मलजल गर्ने योजनामा ओली यसरी प्रयोग हुँदैछन्, उनलाई जानकारी रहेछ। उनले त्यो बोलिन्। त्यो बोली के भन्छ भने केपी ओली र विशेष गरिकन प्रत्यक्ष रूपमा राप्रपालाई एक्सपोज गरेको हो त्यो, र एमालेको विरुद्धमा सन्देश दिएको। त्यो बोलेपछि उनी चाहिँ चिनतिर लागिन्। अनि ऊ चीन लागिसकेपछि ओलीले आफ्ना केही प्युसाहरूलाई उनको विरुद्धमा उतार्यो।
केले अन्तर्वार्ता दिँदै हिँडे, विद्या भण्डारीले नेतृत्वको दाबी गर्न हुन्न, यो सम्भव छैन, ओली बाँच्दासम्म ओली नै हो। अब त्यो अभिव्यक्तिले के हुन्छ भने अब खतरा दोहोरो तेह्रो बढ्न थाल्यो ओलीलाई, जस्तो पार्टीभित्रै पनि बढ्यो, नेक्ससले प्रयोग गर्न थाल्यो। किन उसले अन्तिम सङ्कटको बेला त प्रयोग त गर्छ, अप्ठ्यारो पऱ्यो भने प्रयोग त गर्छ। यिनी खुवाएका अपराधी पारेका अपराधीलाई त्यसै त उसले छोड्दैन, उसले लगानी त उठाउनु खोज्छ। र मलाई लाग्छ हिजो युद्धकाल 10 वर्षको यो अपराधमा पुष्पकमल र चाहिँ बाबुराम जुन ढङ्गले प्रयोग गरे त्यही ढङ्गले अब प्रयोग ओलीकै हुन्छ, ओलीकै हुन्छ। र त्यो तयारी मैले देख्छु। र यसमा जस्तो अन्तर्राष्ट्रियको टक्राउको कारणले जस्तो अर्को पक्षले पनि अलिकति खतरा महसुस त गर्ला फेरि आफूलाई, अन्तर्राष्ट्रिय पक्षले, त्यही चेपुवामा परेर ओलीको सरकारको पतन पनि हुनसक्छ। यो त मैले अहिलेसम्म भनेको त एउटा योजनाको कुरा भयो, कसैले बनाएको योजना सर्लक्कै जान्छ भन्ने त हुँदैन, असफल हुनसक्छ। जस्तो इन्डियनहरूले त्यो हुन सक्छन्। अहिले यो राप्रपा भर्सेस तपाईँको राप्रपाको नाममा अथवा चाहिँ तपाईँको आरएसएस भर्सेस पश्चिमाहरू अहिले कार्ड दुवैले एउटै शब्द प्रयोग गरिरहेछन्, हिन्दू र राजा। हामी राम्रोसँग ध्यान दिउँ। जस्तो फागुन 25 गतेदेखि आदित्यनाथको फोटो प्रदर्शन गर्ने, आदित्यनाथकै चमत्कारले नेपालमा यस्तो हुँदैछ गर्ने सारा इन्डियन मिडियाले प्रचार गरे र उनलाई लागेको थियो त्यो बेलाको आन्दोलनको नेतृत्व अथवा चाहे त्यो आन्दोलन भन्छौँ नि, त्यो दुर्गाको नेतृत्वमा राप्रपाले कहिले पुस्ने, कहिले गर्ने, कहिले विश्वास गर्ने मान्छे त सबै दुर्गापछि थिए। अब दुर्गाको आरएसएस र बीजेपीका केही तल्लो स्तरका मान्छेहरूसँग लसफस, अब त्यो टाउको दुखिरहेको थियो अर्को पक्षलाई। जस्तो दुर्गालाई थन्त्याए, यिनी सबै मिलेर थुनाए भने मैले भन्छु अब त्यसमा सबै छन्। जस्तो पुष्पकमल, यिनी पश्चिमी नेक्ससका मान्छेहरू, गैर आरएसएस भनौँ न अहिले यो खेल्न खोज्नेहरू विभिन्न कारणमा खेल्नेहरूमध्ये गैर आरएसएस गैर बीजेपीवाला जस्तो पुष्पकमल, बाबुराम, ओली, अहिले राप्रपाका नेताहरू सबै एकातिर थिए। सबैको मिलिगतमा दुर्गालाई हाले होइन, खेल गराए ओलीले 15 गते सबै मिलेर हाले दुर्गालाई। अब त्यसपछि यो आइडियुको वक्तव्यमा एकचोटि ध्यान दिनुहोस् त भाउहरू, कृपया पढ्नुहोस्। सङ्केतको रूपमा हामीले धेरै कुरा बुझ्नुपर्छ। त्यहाँ चाहिँ हिन्दू शब्द छैन। यो राप्रपालाई जो साम्राज्यवादी सञ्जालले समर्थन गर्यो त्यहाँ हिन्दू शब्द छैन, त्यहाँ राजावादी भन्ने शब्द छ। राजावादी शक्ति राप्रपा, त्यसको आन्दोलनलाई समर्थन र त्यसमाथि दायाँ बायाँ भयो भने भन्दै केपी ओली काङ्ग्रेसको सरकारलाई चेतावनी। त अब यो दुईटा मुद्दा कमनली चाहिँ तपाईँको अहिले पनि जस्तो त्यो राप्रपाभित्रै पनि सबै फ्याक्टर छन्, आरएसएस फ्याक्टर पनि छन्, रका फ्याक्टर पनि छन्, पश्चिमा फ्याक्टर पनि छन्। उनी आफ्नो ढङ्गले खेले पनि रहेछन्। त्यो बाहिर सारा सार्वजनिकमा आइसकेको छ, सारा सार्वजनिक होइन। जस्तो नवराज सुवेदी जो आन्दोलनका समय उनले बोली नि राजा ल्याउने, ओलीलाई प्रधानमन्त्री बनाउने, त्यो चाहिँ र प्लस चाहिँ पश्चिमा नेक्सस हो। त्यो बीजेपी त्यो चाहन्न, आरएसएस त्यो चाहन्न। जस्तो आर्जु देउपा पछिल्लो पटक आउँदाखेरि उनको एउटा प्रस्ताव छ, उनका शर्तमा चाहिँ सरकारले निर्णय नगरी सरकार ढल्छ, बजेट अगाडि झल्छ भनेका थिए। किन भन्छ भने ओलीको नेक्सस अर्को भावनाले आरएसएस बीजेपी चिडिएका छन्, ओली कुनै राष्ट्रवादी भएर होइन। र यही बिचमा जस्तो यी केही लक्षण आइरहेछन्, तपाईँ हामी देखिरहेछौँ, सदन नचल्ने, गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन नचल्ने, 19 गतेबाट यातायात व्यवसायीहरूको हडताल हुने आदि इत्यादि। यस्ता सबै चिजहरूलाई कसैले प्रयोग गर्न सक्छ। समस्या त छन्, उनका माग पनि छन्, तिनी बाहिर हेर्दा नाजायज पनि छैनन्। गृहमन्त्रीको राजीनामा नाजायज माग पनि होइन, यातायात व्यवसायका पनि समस्याहरू छन्, उनले पनि गर्ने नै भए। तर समय छनौट कस्तो बेला हुन्छ त्यो महत्त्वपूर्ण हो। कस्तो बेलामा यिनी चिज घोषणा भइरहेछन् त्यो महत्त्वपूर्ण हो। त्यो कुन बेला भन्छ भने एउटा राप्रपा विरुद्ध वारपार जाने, राप्रपाको शक्तिले वारपारमा पुर्याउँछ, त्यो कसैले पत्याउने कुरा हो। राप्रपाको शक्तिले यो लडाइँलाई गन्तव्यमा पुर्याउँछ, त्यो कसैले विश्वास गर्ने कुरा हो।
तर ऊ वारपार गरेर छाड्ने, राजा ल्याएर छाड्ने किन भनिरहेछ भन्छ भने अर्कै बोलिरहेछ, यिनको मुखबाट अर्कै बोलिरहेछ, किन त्यसले योजना बनाएको छ। त्यही राजा शब्दलाई दुरुपयोग गरेर त्यो ज्ञानेन्द्रको अनुहार खेलाएर कसैले चाहिँ नातिको अनुहार पनि खेलाइरहेछन्, कसैलाई खेलाएर खेलले आफ्नो खेल अगाडि बढाउनु कुरा न हो। त त्यसैको एउटा सहयोगी पात्र हो ओली। हामी यो भ्रममा नपरौँ। त्यसकारणले ओलीको नेतृत्वमा कुनै अपराधी घटना घट्न सक्छ, जस्तो चैत्र 15 गते जे गरे यिनीहरूले, त्यस्तै कुनै अपराधी घटना घट्न सक्छ। र परिस्थितिलाई उत्तेजित बनाउन ओलीलाई कम्तीमा पनि के जिम्मा दिएको जस्तो लाग्छ भन्छ भने राप्रपाका नेताहरूलाई पक्रेर उनले थुन्न सक्छन्। त्यति भएपछि पुग्यो। किन पहिलेको जस्तो अस्तव्यस्त र स्वतस्फूर्त आन्दोलन त छैन अब त। एक त राप्रपा आफै पनि पार्टी हो, त्यसमा पनि आइडीको वक्तव्य आछ, वक्तव्य त्यसै आउँदैन, हावाभरमा सतहीभरमा इमोसनको भरमा वक्तव्य आउँदैन। बाहिर यसरी बोलिसकेपछि त अनि चरणबद्ध रूपमा तयारी त हुन्छ उनीहरूको। त यो बिचमा चाहिँ केपी ओलीले केही मान्छे पक्रिदिए भने पनि त्यो काफी हुन्छ। सायद ओलीको भूमिका अब त्यो हुनेछ, अब त्यो हुनेछ। कुन रूपमा भन्छ भने ठ्याक्कै वातावरण भाँड्ने, गिजोल्ने र देशलाई द्वन्द्वको वातावरणतिर धकेलिदिने, ताकि त्यो धमिलोमा उनका मालिकहरू खेल्ने एउटा परिस्थिति तयार होस्। त ओलीको यो चरित्र चाहे राष्ट्रिय कोणबाट मैले भने नि उनले राष्ट्रविरुद्ध गरेका अपराध, एमसीसीलाई संसदमा लग्ने पारित गर्नेदेखि लिएर रका प्रमुखसँग एक्लै भेट्नेसम्मका यिनले यति मात्र होइन, इन्डियालाई सबै बुझाउने, नाटक गर्ने, सबै बुझाउने, लुटपाट त यो जो हामीले देखिरहेछौँ, उनको इतिहास जो हामीले देखिरहेछौँ, यो इतिहासले भन्छ उनी भनौँ न उनको दिमागमा जो कुण्ठा छ, कसैका विरुद्धको जो ईर्ष्या छ, तुस छ, झुसिलो डकार छ। अब साम्राज्यवादले त हर चिजको चाहिँ विश्लेषण गरेर बसेको हुन्छ। मान्छेलाई कुन कोणबाट कसरी प्रयोग गर्न सकिन्छ उनलाई सबै थाहा हुन्छ। जस्तो पुष्पकमललाई प्रयोग गरिने, उनका केही विशेषता प्रवृत्तिहरू बुझेर उनले एउटा मिसनमा अगाडि बढाए। मैले ओलीका विषयमा पनि उनी इखालु चरित्र, उनको कुण्ठाजन्य मानसिकता अथवा चाहिँ अर्काको बर्बादीमा आफ्नो शक्ति खोज्ने, आफूलाई स्थापित गर्न चाहने उनको मनोग्रन्थि आदि इत्यादि सबै चिजहरू। र उनी यस्तो चाहिँ पात्र छन् कि जस्तो जो उखान टुक्का छन् नि, लाज पनि छैन, श्रम पनि छैन, के पनि छैन। आज एउटा बोलेको छ, भोलि तुरन्तै अर्को। जस्तो नाकाबन्दीको बेला उनी त्यही गरे, चुनाव भएको थिएन, नाकाबन्दीको घनघोर विरोध गरे। अनि के गरे भन्छ भने दुनियाँलाई बेकुफ बनाउने के गरे भन्छ भने ऊ उत्तरी जिल्लामा गए, यता मुस्ताङ सुस्ताङतिर गए, अनि ऊ तिब्बततिर फर्केर चाहिँ तपाईँको उतातिर इसारा गर्थे, उनले भोट मागे। माने त्यो भोटरहरूलाई बेकुफ बनाउन उनले गरेको के हो भन्छ भने मैले नाकाबन्दीको विरोध गरेको छु, हेर म त उत्तरतिरको मान्छे हो। अब नाकाबन्दी लगाएको बेला त इन्डियाप्रति घृणा गर्ने मान्छेहरू त सयमा सय नै थिए, उनी त्यतिसम्म खेल्न सक्ने मान्छे हुन्। अनि चाहिँ तपाईँको के अरे आए, प्रधानमन्त्री भए, अनि मोदी आएको बेला सबै बुझाइदिए, सबै बुझाइदिए। इन्डियाले जे जे मागेको थियो सबै बुझाइदिए। मेरो पालामा लिम्बियाधुरा नक्सा पारित भयो भन्छन् यिनी अरूसँग झगडा हुँदा। र त्यो नक्सा छाप्न नदिने र पुस्तकमा, हाई स्कुलका पुस्तकमा छापिन थालेका पुस्तक छपाई रोकेर त्यसलाई ड्यामेज गराउनु पनि ओली हुन्। माने यति भद्दा रूपमा प्रस्तुत हुन्छन् यिनी, लाज शरम केही नमानिकन, कसले के भन्छ भन्ने पनि मतलब छैन उनी। त यस्तो अविश्वसनीय पात्रलाई अगाडि सारेको छ अहिले साम्राज्यवादले अगाडि सारेको छ। त्यसकारणले अब स्थिति सजिलो छैन। र अर्को मैले भने नि आइडियुले जो राप्रपाको समर्थन गर्यो, एमालेको एउटा नाभि पनि हामीले हेर्नुपर्छ। अमेरिका एमाले त्यस्तो पार्टी हो जसलाई सारा पश्चिमा एनजिओ आइएनजिओले चलाउँछन्। एमाले भनेको एनजिओको जाल हो। यसैबाट दुईटैको नेक्सस एउटै हो भन्ने प्रश्न हुन्छ हैन। राप्रपालाई समर्थन गर्ने र ओलीहरू पाल्ने, एमाले पाल्ने शक्ति तिनै हुन्, पार्टी तिनै हुन्, देश तिनै हुन्। र अर्को रोचक कुरा के छ भन्छ भने पाल्ने मात्रै होइन, सिधै फन्डिङ गरेर ट्रेड युनियनको नाममा सिधै पैसा फन्डिङ गरेर एमाले मान्छेलाई आफ्नो लगाममा राखेर काम गराउने अमेरिकन, जस्तो त्यो ट्रेड युनियन महासङ्घ जो छ एमालेको, त्यसको लगभग सबै खर्च चाहिँ अमेरिकाबाट आउँछ, अहिले पनि अमेरिकाबाट आउँछ। अब त्यो पैसा मार्फत अमेरिकाले धेरै मान्छे चाहिँ त्यहाँ किनेर राखेको छ, आफ्ना एजेन्टहरू राखेको छ। जस्तो वरिपरिका के अरे ओली वरिपरिका अनुहार हेर्नुहोस्, प्रेस सल्लाहकार, राजनीतिक सल्लाहकार, विदेश सल्लाहकार आदि इत्यादि जो अनुहार हेर्नुहोस् नि, त्यसबाट प्रष्ट हुन्छ अमेरिकनहरूको कत्रो लगानी छ त्यहाँ भन्ने कुरो साफ हुन्छ, उनको सल्लाहकारकै अनुहारबाट थाहा हुन्छ। अब तिनै मान्छेहरू एकातिर राप्रपा रोयलिस्टहरूलाई समर्थन गरेर वक्तव्य दिन्छन्, अर्कोतिर ओलीलाई त्यसका विरुद्धमा चेतावनी दिएर सडकमा उतार्छन्। यो नाटक अहिले भइरहेको छ। ओलीबाट एकदमै सावधान हुन जरुरी छ। जसरी यो 10 वर्षकालमा चाहिँ तपाईँको यो बाबुराम र पुष्पकमल भन्ने अपराधीहरूले जे गरे त्यही एउटा खेलमा ओली धकेलेको जस्तो मैले देख्छु। यिनीहरूका गतिविधिप्रति अलिकति होसियार हुन र यिनलाई एउटै मिसनका फरक फरक पाटाको रूपमा बुझ्न हामीले एकदमै जरुरी छ। यिनलाई फरक बुझिदियौँ, कसैलाई गणतन्त्रवादी र कसैलाई राजावादी, यस्तो ढङ्गले बुझिदियौँ भने यसले देशलाई एउटा एकदमै घातक परिस्थिति धकेल्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्ता मिहिन पक्षहरूमा तपाईँ हामी बिचमा अलिकति छलफल बहस हुन एकदमै मैले आवश्यक देख्छु।